यसपालिको यो चुनावमा तपाईहरूले पार्टीको पक्षबाट जति काम गर्नुभएको छ, योगदान दिनुभएको छ, त्यो सिक्किम र सिक्किमेली जनताको भाग्य र भविष्य निर्माण गर्ने ठुलो मिसनको लागि, भिजनको लागि तपाईहरूको त्यो पवित्र योगदान थियो। त्यसकारणले तपाईहरू सबलाई पार्टीको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। अनि तपाईहरू सबैलाई यस चुनावमा भाग दिएर, तपाईहरूले भाग लिएर अथवा पार्टिसिपेट गरेर तपाईँले जुन चाहिँ ऐतिहासिक योगदान गर्नुभएको छ, त्यो अवश्य पनि सिक्किमको इतिहासमा सम्झना गरिनेछ। त्यसकारणले यसपालिको चुनाव कति ठुलो जिम्मेवारीपूर्वक चुनाव थियो, किनभने यसपालिको चुनावको प्रतिफलले, यसपालिको चुनावको रिजल्टले सिक्किम र सिक्किमेली जनताको भाग्य र भविष्यको दिशा निर्देशन गर्नेछ। कति महत्त्वपूर्ण कुरा हो। यसपालि एसडिएफ पार्टीको सरकार गठन भयो भने सिक्किम र सिक्किमे जनताको भाग्य र भविष्यको सुरक्षा हुनेछ। सिक्किम सिक्किम सधैँ रहनेछ अनि सिक्किमे जनताको राज सिक्किममा सधैँभरि कायम रहनेछ, निरन्तरता रहनेछ। यो कत्रो कत्रो चुनाव थियो, कति महत्त्वपूर्ण चुनाव थियो यो। तर त्यो उचाइबाट यस चुनावलाई समग्रमा हेरिएन। त्यो चाहिँ युवा नेताहरूले, नेत्रीहरूले चिन्तन गर्ने कुरा हो। युवा नेता नेत्रीहरूले भविष्यको लागि सतर्क हुने कुरा हो। त्यसरी युवाहरूलाई म आह्वान गर्न चाहन्छु। तपाईँलाई थाहा छ, हाम्रो पार्टीका सबै यहाँ उम्मेदवारहरू सायद आइसक्नु भएको छ। एमपीको उम्मेदवार, लोकसभाको एमपीको उम्मेदवार र 32 निर्वाचन क्षेत्रका विधायक अथवा विधानसभाका उम्मेदवारहरूको लागि त्यो चुनाव थियो, प्रत्यक्ष चुनाव थियो। सिधै उहाँहरूको लागि विधानसभा जित्ने, उहाँहरूको व्यक्तिगत रूपमा जित्ने, पार्टीको लागि पार्टीलाई जिताउने उहाँहरूको चुनाव थियो भने त्यसरी नै सबै पार्टीको कार्यकर्ता नेता नेत्रीको लागि पनि पार्टीलाई जिताउने प्रत्यक्ष चुनाव थियो, डाइरेक्ट इलेक्सन थियो। तर युवा नेता नेत्रीको लागि भने अझै त्योभन्दा बढी 2029, 2034, 2039, 2044, 2049 को लागि यो इलेक्सन प्रिपेरेसन थियो। यो इलेक्सनको लागि प्रिपेरेसन थियो। त्यसरी तपाईहरूले यस चुनावलाई मूल्याङ्कन गर्नुहोला। तपाईहरू सबलाई म आह्वान गर्न चाहन्छु। यसपालिको चुनाव सिक्किम र सिक्किमेली जनताको मनोभावना अनुसार, चाहना अनुसार र वर्तमान सरकारको जुन चाहिँ कार्य असफलताको कारणले गर्दाखेरि चुनाव 2019 चुनावमा यो सरकारले जति दिएको वचनहरू थियो, घोषणापत्र लेखिएको थियो, त्यसमा सम्पूर्ण रूपले विफल भएकोले गर्दाखेरि, फेल भएकोले गर्दाखेरि 5 वर्षमा सिक्किम जुन खालको बर्बाद भएर गएको जनताले देखेकाले गर्दाखेरि र 5 वर्ष सिक्किममा सिक्किमे जनताको जीवन कष्ट साध्य भएकोले गर्दाखेरि सिक्किमे जनताले आफ्नो ज्यान र मालै बचाउनु साह्रो भएकोले गर्दाखेरि सिक्किममा नियम कानुन जम्मै भङ्ग भएकोले गर्दाखेरि र यो सरकार एसकेएम सरकारको सम्पूर्ण रूपले विफल भएकोले गर्दाखेरि चाहिँ सारा सिक्किमे जनताले मानसिक रूपमा, वैचारिक रूपमा उहाँले फैसला गरिसकेका थिए, एसकेएम सरकार काम लाग्दैन, एसकेएम सरकार हुँदैन र 5 वर्ष यो सरकारले बर्बाद गरेको सिक्किमलाई फेरि पनि त्यही ग्लोरीमा फर्काउनको लागि, सिक्किमलाई फेरि बचाउनको लागि बर्बाद भएको सिक्किमको व्यवस्थालाई फेरि ठिक बाटोमा ल्याउनको लागि, ट्र्याकमा ल्याउनको लागि र सिक्किम बेचेको सिक्किमलाई फेरि सुरक्षा दिनका लागि, बेचेको सिक्किमे जनताको प्रपर्टीलाई सुरक्षा दिनका लागि र जम्मै कानुनहरू भङ्ग भएकोलाई फेरि ल एन्ड अर्डर ठिक गर्नका लागि, सिक्किमे जनताको पुरानो कानुन उडाएको सबलाई ठिक गर्नका लागि र सिक्किमलाई फेरि पनि पहिला जस्तै शान्ति र सुरक्षा दिनका लागि खालि एसडिएफ पार्टीले मात्रै सक्छ र एसडिएफ पार्टी फर्काउनु पर्छ भने सम्पूर्ण सिक्किमे जनताले आत्मा निर्णय गरिसकेका थिए, फैसला गरिसकेका थिए। त्यस कारणले एसडिएफ सरकारले त चुनाव हुनुभन्दा पहिला नै जितिसकेको थियो। जनताको विचार र निर्णय भइसकेको थियो कि एसडिएफ सरकारलाई फर्काउनुपर्छ। त्यस कारणले आज तपाईँ सबलाई म जानकारी दिन चाहन्छु कि यदि चुनावमा एसकेएम सरकारले इभिएम मिसिनलाई गडबडी गरेन भनेदेखि, छेडखानी गरेन भनेदेखि एसडिएफ सरकारले 19देखि 26 सिटसम्म जितिसकेको छ। एसडिएफ पार्टीले 19देखि 26 सिटसम्म जितिसकेको छ र एसडिएफ पार्टी सरकारमा पुगिसकेको छ। र 2 तारिकको भोटिङ खालि फर्मालिटी मात्रै हो। 2 तारिकको काउन्टिङ, मैले भोटिङ भनेको 2 तारिकको काउन्टिङ खालि फर्मालिटी मात्रै हो। तपाईँलाई म जानकारी दिन चाहन्छु। र एसडिएफ पार्टीको सरकार बनिसकेको छ। अर्को 2 तारिक काउन्टिङमा धाँधली भएन भनेदेखि, गडबडी भएन भनेदेखि र ब्यालेट पेपरमा गडबडी भएन भनेदेखि एसडिएफ पार्टी सरकारमा आइसकेको छ। त्यस कारणले तपाईँहरू जम्मै इलेक्सनमा सहभागी हुने तपाईँहरू बुथ कमिटीको साथीहरू जति हुनुहुन्छ तपाईँलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु। इलेक्सन एजेन्ट साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई बहुत धन्यवाद दिन चाहन्छु र सबै काउन्टिङ एजेन्टहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब अन्तिम 2 तारिकको काउन्टिङलाई तपाईँहरू सबले बहुतै सतर्क भएर, भिजिलेन्ट भएर काउन्टिङमा तपाईँहरूले आफ्नो जिम्मेवारी निभाउनुपर्छ।
र कहीँ कतै पनि डाउट भयो भने तपाईँको अधिकार छ, तुरुन्तै त्यसको त्यहाँ आफ्नो कम्प्लेन लज गर्नुपर्छ, तुरुन्तै त्यसको विरुद्ध गर्नुपर्छ। र ब्यालेट पेपर्स यदि तपाईँले नहेरिकन रिजल्ट बतायो भने प्रत्येक ब्यालेट पेपर्स म हेर्छु भन्नुहोस्, हामी काउन्ट गर्छ भन्नुहोस्, र ब्यालेट पेपरमा गडबड हुने सबभन्दा बेसी पोसिबिलिटी छ। र त्यसरी ब्यालेट पेपर मात्रै त्यहाँ जम्मा जति पनि भेला भएको छ, पोस्टल ब्यालेट पेपर अथवा ब्यालेट पेपर्स 20,000 जति छ, एक्ज्याक्ट नम्बर म भन्दिनँ, 20,000 जति छ। अनि यो 20,000 भनेको बहुतै ठुलो नम्बर हो। हामी 2019 को चुनावमा हामी 250 भोटले सरकारदेखि बाहिर गएको छ, म्याक्सिमम 250 भोटले। अझै कम्ती पनि म भन्न चाहन्छु, अझै अब त्यहाँ सिक्किम र याङथाङको जोड्यो भने 100 भोटले, 100 भोटभन्दा कम्ती भोटले चाहिँ हामी सरकारदेखि बाहिर भएको छ भने यो 20,000 भोट चाहिँ बहुत ठुलो नम्बर छ सिक्किमको लागि। त्यसकारणले तपाईँहरूले बहुतै यसलाई ध्यान दिएर काम गर्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ, यसपालिको चुनावमा गभर्मेन्ट मिसनरीहरूलाई पुरा यो सरकारले मिसयुज गरेको छ। जम्मै इलेक्सन कानुनलाई तोडेको छ, सिओसीलाई पुरा भङ्ग गरेको छ। तपाईँहरू सबलाई थाहा छ, तपाईँहरू सबलाई थाहा छ, रुपियाँ पैसा बाँडेको छ, सिओसी लागेपछि पनि चेक बाँडेको छ, नोकरीहरू बाँडेको छ, तपाईँलाई थाहा छ, पक्रा परेको छ, सबै थाहा छ तपाईँलाई। बहुत ज्यादा मान्छेलाई टर्चर गरेको छ, धम्की दिएको छ, पैसाले किन्ने कोसिस गरेको छ, अनि सिओसी पुरै भङ्ग गरेको छ, पुरा गभर्मेन्ट मिसनरीलाई मिसयुज गरेको छ, तपाईँहरू सबलाई थाहा छ। भने हामी यस सबमाथि पनि कारवाही गर्छौँ। तपाईँहरूले याद गर्नुहोस् र यो तपाईँहरू सबलाई म जानकारी दिन चाहन्छु। र यसरी तपाईँहरूले बुझ्नुपर्छ। र अन्तिम 2 तारिकको बादमा जब काउन्टिङ भइसक्छ, कुन पार्टीले कति सिट लियो भन्ने पत्ता लाग्छ, तपाईँलाई थाहा छ। त्यसको बादमा पनि यो एसकेएम पार्टीले अरू अरू पार्टीहरूले अझै पनि धाँधली गर्ने, रुपियाँ पैसाको खेल गर्ने, हाउस ट्रेडिङ गर्ने कोसिसहरू गरिन्छ। त्यसकारणले हाम्रो एसकेएम पार्टीले निगरानी गर्नुपर्छ, एकदम भिजिलेन्ट बस्नुपर्छ। हाम्रो सिक्किमे जनताले यसलाई निगरानी गर्नुपर्छ र यसरी जनताको जनमतमाथि खेलबाड गर्ने, यसरी प्रजातान्त्रिक पद्धतिमाथि खेलबाड गर्ने कामहरू हुन सक्छ। त्यसकारणले हाम्रो गभर्मेन्ट फर्म भएसम्म तपाईँहरूले त्यसरी सबले पार्टीलाई अब पुरा ध्यान दिने म तपाईँलाई आह्वान गर्न चाहन्छु र यो सब तपाईँहरूको अघि म राख्न चाहन्छु। र यस्तो तमाम प्रयासहरू भइरहेको छ। हिजो दार्जिलिङमा पनि त्यही खालको घोषणाहरू भएको छ। त्यस कारणले यसरी आज पैसाले नै, सिक्किम बेचेको पैसाले अब सिक्किमे जनताको जनमत, सिक्किमे जनताको इज्जत, सिक्किमे जनताको अस्तित्व किन्ने कोसिस गर्दैछ। 5 वर्ष सरकारमा बस्दाखेरि सिक्किम पुरा बेच्यो, तपाईँलाई थाहा छ भने अन्तिम यो कोसिस गर्दैछ। त्यस कारण तपाईँहरू सबले जानकारी दिने, तपाईँलाई जानकारी दिने म तपाईँहरूलाई यो कोसिस गरेको छौँ। तपाईँहरू सबलाई आज म निवेदन गर्न चाहन्छु पार्टीको अध्यक्षको रूपमा, यो चुनावमा जित्ने र हार्ने हुनेछ। एउटा पार्टीले जित्नेछ, अरू पार्टीहरू हार्नेछ। जस्तै 2019 को चुनावमा हामी हार्यौँ, एसकेएमले जित्यो। यसपालिको चुनावमा एसडिएफ पार्टीले जित्नेछ र एसडिएफ पार्टी हार्नेछ, त्यो तपाईँलाई थाहा छ। तर हाम्रो एसडिएफ पार्टीले जित्दाखेरि चाहिँ सिक्किमको जित हुनुपर्छ, सिक्किमे जनताको हित हुनुपर्छ। त्यसकारणले हाम्रो पार्टीले आज यो फैसला गरेर जानुपर्छ कि जब काउन्टिङ सकिन्छ, हाम्रो मेजोरिटी आउँछ, तब चाहिँ हाम्रो सिक्किममा चाहिँ शान्ति हुनुपर्छ। सिक्किमे जनताको मनमा शान्ति, सिक्किममा शान्ति, सबमा शान्ति हुनुपर्छ। शान्तिको यहाँ सिक्किममा चाहिँ बतास चल्नुपर्छ, समीर चल्नुपर्छ, सिक्किममा शीतलता छाउनुपर्छ। सिक्किमे जनताको मनमा सुरक्षाको घाम लाग्नुपर्छ। प्रत्येक जनताको मनमा सुख शान्तिको अनुभूति हुनुपर्छ। त्यसकारणले आज सबलाई मेरो आह्वान छ कि हाम्रो पार्टीको तर्फबाट एसकेएमले जस्तो हाम्रो पार्टी जित्दाखेरि चाहिँ जनतालाई धम्की दिने, अर्को पार्टी धम्की दिने, कुटपिट गर्ने, ढुङ्गा हान्ने काम गर्नु हुँदैन। एसकेएम पार्टी अथवा हामीलाई भोट नदिने कोही पनि छ भने, चुनावमा मुख छाड्ने छ भने, हामीलाई हेप्नेहरू छ भने पनि उहाँहरूलाई इग्नोर गर्नुपर्छ। केही नभन्ने, हामीले केही पनि नभन्ने, राम्रो भन्ने। किनभने सरकारमा गइसकेपछि सरकारको काम भनेको के हो? सिक्किमे जनतालाई शान्ति र सुरक्षा दिनु सबभन्दा पहिलो काम। जनताको ज्यान मालको सुरक्षा गर्नु, सिक्किमको सुरक्षा गर्नु, सिक्किमे जनताको भाग्य र भविष्यको सुरक्षा गर्ने काम हुन्छ। त्यसकारणले हामी सरकारमा गएपछि पार्टी छुटाएर, जात छुटाएर, एसकेएमले जस्तो पार्टी छुटाएर, जात छुटाएर, धर्म छुटाएर, रूप रङ छुटाएर हाम्रो सिक्किमे जनतालाई अन्याय गर्नु हुँदैन। हामी जब सरकारमा पुग्छौँ, हाम्रो अगाडिपट्टि सिक्किमे जनता हुनेछन् अनि उहाँहरूको सेवा र कल्याण गर्ने अनि सिक्किमको विकास गर्ने अनि हामी सरकारपट्टि पक्षमा हुनेछौँ, हामी सरकारपट्टि हुनेछौँ, हामी सरकार अनि हाम्रो अगाडिपट्टि चाहिँ जनता हुनेछन्। त्यहाँ कुनै पार्टी, कुनै धर्ममा, जातमा विभाजित गरेर हेर्ने एसकेएमको जस्तो हाम्रो दृष्टिकोण हुनु हुँदैन, हाम्रो वैचारिक दृष्टिकोण हुँदैन, सैद्धान्तिक दृष्टिकोण हुँदैन। जनतालाई हामीले जनता सोच्नुपर्छ। हाम्रो लागि खालि जनता मात्रै, एसडिएफको कि रुलिङ पार्टीको जनता मात्रै हो। त्यसरी हाम्रो पार्टी सरकारमा गएपछि सबलाई समान रूपले व्यवहार गर्ने, सुरक्षा गर्ने, न्याय गर्ने काम हामीले गर्नुपर्छ। जनतालाई जनताको प्रजातान्त्रिक अधिकार, जन्मसिद्ध अधिकारको सुरक्षा गर्नुपर्छ। प्रत्येक जनताले सिक्किममा जब हाम्रो गभर्नमेन्ट आएपछि उसले उसको प्रजातान्त्रिक अधिकार, जन्मसिद्ध अधिकार अनुसार सबले गरी खानु पाउनुपर्छ। अनि कसैले पनि जनताको हक अधिकारमाथि हनन गर्छ, कुठाराघात गर्छ या त अन्याय गर्छ, त्यसलाई सजा दिनुपर्छ। हाम्रो पार्टी सरकारमा आएपछि हामी एसकेएमले जस्तो मान्छेलाई धम्की दिने, कुटपिट गर्ने, हत्या हिंसा गर्ने, मान्छेलाई भिक्टिमाइज गर्ने, जनताको बिल रोक्ने, सहुलियत काट्ने, विकास काट्ने र जनतालाई पार्टी अनुसार छुटाएर जनतालाई अन्याय गर्ने काम गर्नु हुँदैन। हामीले चाहिँ सबै जनतालाई न्याय र सुरक्षा गर्नुपर्छ। अन्यायमा परेको जनतालाई न्याय गर्नुपर्छ अनि जनतालाई अन्याय गर्नेलाई चाहिँ कानुनी सजा दिनुपर्छ, लिगल एक्सन लिनुपर्छ। हाम्रो गभर्नमेन्ट आएर खालि हामी कानुनी तौरमा चल्छौँ। हाम्रो सरकार कानुनमा चल्ने हुन्छ, रुल अफ ल, कानुनमा चल्ने हाम्रो सरकार हुन्छ। कानुनको अघि सबै बराबरी हुन्छ। त्यसैले हाम्रो सरकार एकदमै कानुनमा चल्ने एकदमै कडा सरकार हुन्छ। हामी सिक्किम र सिक्किमे जनताको हित हकसँग, कानुनसँग, जनताको जन्मसिद्ध अधिकारसँग, उसको डेमोक्रेटिक राइटसँग चाहिँ कुनै कस्टमा पनि हामी सम्झौता गर्नेवाला छैन। त्यस कारणले हाम्रो सरकार आएपछि मुख्यमन्त्रीसँग, मन्त्रीहरूसँग, विधायकसँग, पार्टीको नेताहरूसँग, नेत्रीसँग डराउनु पर्दैन। खालि कानुनसँग डराउनु पर्छ। कानुनसँग, यहाँ धरतीमा कानुनसँग अनि माथि स्वर्गको ईश्वर भगवानसँग डराउनु पर्छ। बिचको कोहीसँग डराउनु पर्दैन, किनभने हाम्रो सरकार चाहिँ सिक्किमे जनतालाई कल्याण गर्ने सरकार हुन्छ, न्याय र सुरक्षा दिने सरकार हुन्छ अनि सिक्किमको विकास र सुरक्षा गर्ने सरकार हुन्छ। त्यस कारणले हाम्रो सरकार चाहिँ सिक्किम र सिक्किमेको रक्षक हुन्छ, एसकेएम सरकार जस्तो भक्षक हुँदैन। र सिक्किमे जनतालाई हामी अनुभव गर्न लाउँछौँ। हामी कहीँ पनि कुनै स्तरबाट हुनसक्छ, ब्युरोक्रेसीबाट हुनसक्छ, हुने खानेबाट हुनसक्छ, ठुलो ठालोबाट जनतालाई कहीँ पनि अन्याय भयो भने जनताले सोच, जनतालाई ढुक्क होस्, हाम्रो सरकार छ, हामीलाई न्याय दिने सरकार छ, हामीलाई सुरक्षा दिने सरकार छ भनेर एउटा मन अडाउने ठाउँ बनोस् सरकार, मन अडाउने स्थान बनोस् मिन्तोकगाङ र जनतालाई न्याय दिने मिन्तोकगाङ बनोस्, टाँसिङ सेक्रेटरिएट बनोस्, हाम्रो क्याबिनेट बनोस्, प्रत्येक मिनिस्ट्री बनोस्। अनि त्यस्तो हामीले विश्वास जनताबाट जित्नुपर्छ। त्यस कारणले तपाईँ सबले यी कुराहरूलाई ध्यानमा राख्नुपर्छ। मेरा प्यारा साथीहरू, हामी सरकारमा आएर यो लथालिङ्गै भएको व्यवस्था, लथालिङ्गै भएको सिक्किम, आर्थिक तौरमा बर्बाद भएको सिक्किम अनि चारित्रिक रूपमा अथवा वैचारिक रूपमा भ्रष्ट भएको सिक्किम 5 वर्षमा मादक पदार्थ र ड्रग्सले जलेको सिक्किम, भ्रष्टाचारले गलेको सिक्किम, हत्या हिंसाले डराएको सिक्किम तपाईँले देख्नु भएको छ। हत्या हिंसाले भरेको सिक्किमलाई हामीले व्यवस्थित गर्नका लागि, ट्र्याकमा ल्याउनका लागि, फेरि पहिला जस्तै सिक्किमलाई बनाउनका लागि हामी जम्मै पार्टी, विधायक दल, सरकारले पुरा त्यागपूर्ण काम गर्नुपर्छ, पुरा त्याग गरेर काम गर्नुपर्छ। किनभने हामी एसकेएम सरकारको कार्यकर्ता जस्तो, नेता जस्तो, एमएलए मन्त्री जस्तो विचारले हामी यसपालि सरकारमा गइरहेका छैनौँ र जनताले हामीलाई पठाइरहेका छैनौँ। किनभने यसपालि जनताले हामीले सरकारमा चाहिँ पठाउँदैछन्। अब सरकारमा गएर एसडिएफ पार्टीले सिक्किममा शान्ति र सुरक्षा दियोस्, हाम्रो ज्यानमालको सुरक्षा गरोस्, हाम्रो भविष्यको सुरक्षा गरोस्, हाम्रो नानीहरूको भविष्यको सुरक्षा गरोस्, सिक्किमलाई ड्रग्स मुक्त बनाओस्, सिक्किमलाई भ्रष्टाचार मुक्त बनाओस् र एसडिएफ सरकारमा गएर हामीलाई हाम्रो सिक्किमलाई बचाओस्, हाम्रो जम्मै वर्तमान सरकारले उडाएको पुरानो कानुनहरूलाई सुरक्षा दियोस्, जम्मै एसकेएम सरकारले बेचेको श्री सम्पत्ति फर्काओस् र सिक्किमलाई फेरि पहिला जस्तै एउटा सुरक्षित सिक्किमेको सिक्किम बनाओस् र हाम्रो जिन्दगी, हाम्रो जीवनलाई, हाम्रो भविष्यलाई सुरक्षा शान्ति दियोस्, छोराछोरीको भविष्य बचाइदियोस् भनेर हामीलाई सरकारमा पठाउँदैछ। त्यसकारणले तपाईँ हामीले बुझ्नुपर्छ, हामी जनताले के विचारले सरकारमा पठाउँदैछ, हौ त्यो विचारलाई हामीले सम्मान गर्नुपर्छ। हाम्रो सिक्किमे जनताको त्यो आस्था, विश्वास र भरोसालाई हामीले पुरा गर्नुपर्छ। तपाईँलाई माया लाग्दैन नेवारेमा बस्ने जनताहरूको, तपाईँलाई माया लाग्दैन लापदाङ कर्जीमा बस्ने दाजुभाइको, तपाईँलाई माया लाग्दैन जङ्गुको साक्योङ पेन्ताङमा बस्ने जनताहरूको, तपाईँलाई माया लाग्दैन लाचेनको त्यो चिसो जग्गामा बस्ने लाचेनपाहरूको, लाचुङमा बस्ने ती लाचुङपाहरूको तपाईँलाई माया लाग्दैन? रात दिन खटेर, रात दिन मेहनत गरेर पनि पेटभरि खाना नपुग्ने ती गरिबहरूको तपाईँलाई माया लाग्दैन? आज त्यो गरिबहरूले, त्यो बस्तीमा बस्ने जनताले, खटे खानेहरूले, मेहनत गरी खानेहरू जनताले कत्रो ठुलो आशा छ, हाम्रो गरिबको सरकार फर्किआयो भने, सिक्किममा फेरि एसडिएफ सरकार आयो भनेदेखि हामीलाई हाम्रो जिन्दगीलाई सुरक्षा हुन्छ, हाम्रो इज्जत हुन्छ, हामीलाई कसैले ठुला ठालले हेप्ने छैन।
हाम्रो नानीले पनि खानु लाउनु पाउनेछ, हाम्रो नानीले पनि पढ्नु पाउनेछ, सस्तो दाममा चामल पाउनेछ, हाम्रो पनि इज्जत हुनेछ, सम्मान हुनेछ, हाम्रो छोराछोरीले पनि काम पाउनेछ। सोचेको छैन त्यो तपाईँले त्यो लाग्दैन? तपाईँलाई थाहा छ मानिसको जीवनमा सबभन्दा ठुलो कुरा भनेको चाहिँ खाद्य, खानु लाउनु, एउटा घर अनि एउटा परिवारलाई चलाउनु सबभन्दा ठुलो आवश्यकता हो। सबले सोचेको छ आज एसडिएफ सरकार आयो भनेदेखि हाम्रो परिवार राम्ररी चलाउने बन्दोबस्त मिलाइदिन्छ सबले। सबले सोचेको छ, सबै आमाहरूले सोचेको छ मैले 9 महिना पेटमा राखेर रगतले सिचेर जन्मेपछि 10 धारा दुध खुवाएर, गुमो खुवाएर हुर्काएको छोराछोरीको भविष्य बनाइदिनेछ। सबले सोचेको छ। हेर्नुहोस् त, त्यो सपनाको, त्यो विश्वासको, त्यो भरोसाको, त्यो आस्थाको म कहिले पनि उल्लङ्घन गर्न सक्दिनँ, उल्लङ्घन गर्न सक्दिनँ। त्यो आस्था र जनताको त्यो आस्था र विश्वासलाई कहिले पनि म विश्वासघात गर्न सक्दिनँ। कत्रो ठुलो सपना हो त्यो जनताको, कत्रो ठुलो सपना त्यो आमाहरूको, कहिले उल्लङ्घन गर्न सक्दिनँ। त्यही कारणले म आज पनि यो पोलिटिक्समा छु। त्यही कारणले यसपालि चुनाव मैले लडेको छु। मलाई त अपोजिसन पार्टीले के भन्छ चुनावमा भनिरहेकै छ, यो त बुढा भयो, त्यसो पनि भने यिनीहरूले, काम गर्नु सक्दैन, माइकमा उठ्दाखेरि लड्छ अब चाहिँ, त्यसो भन्थ्यो। त्यति मात्रै होइन, यसलाई चाहिँ कालले पनि किन बिर्सेको हो, यो त मरिजानु पर्ने, त्यसो पनि भन्यो। मरिजाओस् भनेर पूजा पनि गर्यो मेरो विरुद्धमा। सबै गुम्बा मन्दिर सबतिर गएर तान्त्रिक लाएर कम्ती पूजा गरे। कति कति राँगा ढाल्यो, कति कति कोका काट्यो, कति कति भाले काट्यो, कति कति उनीहरूले मन्दिरमा भाकल गर्यो। तपाईँलाई थाहा छ। र पनि म किन पोलिटिक्स गरेको? किनभने सिक्किमका जनताले आजसम्म पनि मलाई गरिदेऊ न एकताल त, सम्हालिदेऊ न एकताल त, यो सिक्किम बर्बाद भएको एकताल चाहिँ तपाईँले बचाइदेऊ न एकपल्ट भनेर सारा सिक्किमबाट ती बुढाबुढीहरू जसले मेरो फोटोहरू, हाम्रो पार्टीको झन्डाहरू चाहिँ बक्सामा लुकाएर राखेको छ, मेरो कुरा गर्दा गर्दा पनि ती बुढाबुढीहरू रुन्छन्। म उनीहरूलाई कसरी माया मारौँ? उनीहरूको माया, आत्मविश्वास, भरोसा कसरी म तोडौँ? म सकिनँ। त्यस कारणले आज म यसपालिको चुनावमा लडेको छु। म तपाईँलाई आज भन्न चाहन्छु, म सिक्किम र सिक्किमे जनतालाई यो जुनीमा होइन, म हजार जुनी धोका दिन सक्दिनँ। मैले साँच्चै जन्म पाउने भने, साँच्चै मान्छे मरेर जन्म पाउँछ भनेदेखि म हजार जुनीसम्म सिक्किम र सिक्किम जनतालाई धोका दिन सक्दिनँ। यसरी म सिक्किम र सिक्किम जनतालाई प्रेम गर्छु, म माया गर्छु, बिना कन्डिसन माया गर्छु। त्यस कारणले तपाईँहरूले एकदमै जनतालाई धोका नदिनुहोस्। तपाईँ सबले जिम्मा लिइदिनुहोस्। कत्रो ठुलो विश्वास छ, कत्रो ठुलो आस्था छ त्यो गरिबहरूको, सिक्किमेहरूको। सबै सिक्किम र सिक्किमे जनतालाई माया गर्ने, सिक्किमलाई माया गर्नेले के सोच्दैछ आज, के सोच्दैछ सिक्किमभरि आज? एसडिएफ सरकार फर्किआयो भनेदेखि चाहिँ हाम्रो सिक्किममा हाम्रो सिक्किमेहरूको शिर उठाउँछ। हामी सिक्किमेहरूलाई कसैले पनि हेप्नु सक्दैन भनेर कति ठुलो विश्वास गरेको छ। मान्छेलाई खानु लाउनु बिल्डिङले मात्रै हुँदैन, मान्छेलाई के चाहिन्छ? अधिकार चाहिन्छ, अधिकार, सम्मान चाहिन्छ, अस्तित्व चाहिन्छ। अनि सिक्किममा बस्नेलाई हाम्रो सिक्किमेको विशेष पहिचान चाहिन्छ। त्यसको लागि एसडिएफ पार्टीले आज चट्टान जस्तो अडान लिएर भीष्म पितामह जस्तो हामी प्रतिज्ञा गर्छौँ, हामी सिक्किमलाई कहिले धोका दिँदैनौँ। त्यसकाले एसडिएफ पार्टीले आज त्यसरी काम गर्दैछ। त्यसकाले जम्मै युवा भाइ बहिनीहरू, तरुणी तन्नेरीहरू, वैशालुहरू, तपाईँहरूलाई मेरो आह्वान छ, तपाईँहरू एसडिएफ पार्टीको भिजन र मिसनसँग तपाईँ जोडिनुहोस्, विचार र सिद्धान्तसँग जोडिनुहोस्, तपाईँहरू जोडिनुहोस्। पार्टीसँग फिजिकल्ली मात्रै होइन, तपाईँहरू शारीरिक रूपमा मात्रै जोडिनु होइन, सिद्धान्तसँग जोडिनुहोस्, विचारसँग जोडिनुहोस्। तपाईँहरू एसडिएफ पार्टीको सिद्धान्त, विचार, भिजन, मिसनसँग जोडिनु सक्नु भएन भनेदेखि भविष्यमा सिक्किमलाई नेतृत्वको अनिकाल लाग्नेछ, नेतृत्वको विकराल अनिकाल लाग्नेछ। त्यसकाले तपाईँहरू एसडिएफ पार्टीलाई नेतृत्व दिने सबल असल नेताहरू बन्नुहोस्, नेतृत्व बन्नुहोस्। नेता र नेत्री चाहिँ त्यागले भन्छ, तपस्याले भन्छ। त्यस कारणले एसडिएफ पार्टी तपाईँले एसडिएफ पार्टीलाई, एसडिएफ भवनलाई चाहिँ यो सिक्किम र सिक्किमे जनताको भविष्यको निर्माण गर्ने त्याग र तपस्याको यसलाई मन्दिर मान्नुहोस्। तपाईँहरूले यसलाई माया गर्नुहोस्। तपाईँलाई थाहा छ, 25 वर्ष हामी सरकारमा बस्यौँ, हामी के के गर्यौँ, के के भयो सिक्किम, त्यो चाहिँ यही मन्दिरबाट नै यसको ऊर्जा हामीले पाएको, शक्तिबाट पाएको। त्यस कारण यो पार्टी अफिसलाई माया गर्नुहोस्। सरकार होस् कि नहोस्, होइन, कहिले हुन्छ कहिले हुँदैन, भोटमा हारोस् जितोस् केही छैन, होइन, भविष्यमा पनि। तर पार्टी बाँचिरह्यो भने, पार्टी मजबुत भयो भनेदेखि चाहिँ नि सरकार त फेरि आउँछ, जनताले फेरि ल्याउँछ। त्यस कारणले जम्मै युवाहरू चाहिँ पार्टीको साङ्गठनिक काममा लाग्नुहोस्, सङ्गठनलाई मजबुत बनाउनुहोस्। तपाईँहरू जनतामा जाँदाखेरि चाहिँ नेता भएर होइन, तपाईँ जनतामा जाँदाखेरि जनताको सेवक भएर जानुहोस्। आफ्नो परिचय दिँदै गाउँमा नजानुहोस्, तपाईँहरू जनताको परिचय खोज्दै जानुहोस् गाउँमा। तपाईँहरू गाउँमा जाँदा जनताको दुःख खोज्दै जानुहोस्, जनताको सपनाहरू पढ्दै जानुहोस्, जनताको दुःख तकलिफहरू समस्याहरू अध्ययन गर्दै जानुहोस्। भोलि तपाईँलाई जनताले नेता बनाउँछ, भोलि तपाईँ नै नेता हुन्छ। तर अहिलेसम्म हाम्रो पार्टीमा त्यस्ता युवा नेता नेत्रीहरू बन्न सकेको छैन। युवा नेता नेत्रीले पनि आजसम्म पनि मैले एकदम अध्ययन गरिरहेको छु, हेरिरहेको छु, सबले पार्टीलाई चाहिँ सजिलो प्रकारले धन आर्जन गर्ने र राजनीतिक सफलता दिने माध्यम मात्रै मानेको मैले देखेँ। यो बिल्कुल गलत कुरा छ। त्यस कारणले तपाईँहरूले हाम्रो राजनीतिलाई चाहिँ नेताहरूले धन आर्जन गर्ने र राजनीतिमा सफलता गर्ने माध्यम होइन, सिक्किम र सिक्किमे जनताको भाग्य र भविष्य सुरक्षा गर्ने, जनताको कल्याण गर्ने र सिक्किमलाई सिक्किमहरूको स्वर्ग बनाउने माध्यम बनाउनुपर्छ। अनि जसले यसरी सोचेर काम गर्छ, भोलि उसैलाई सिक्किमे जनताले सिक्किम जिम्मा लाउनेछ। त्यस कारणले त्यसरी तपाईँले पुरा त्यागपूर्ण काम गर्ने तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु। अनि यसरी तपाईँले काम गर्नुभयो भनेदेखि चाहिँ सिक्किममा भोलि पनि नेताको नेतृत्वको चाहिँ अनिकाल लाग्ने छैन। 101 नेताहरू तयार हुनेछ, कसैले पैसाले किन्नु नसक्ने, जात र धर्म कुरामा नअल्मलिने, सिक्किम र सिक्किमे जनताको लागि मर्नु त्याग, जिन्दगी नै त्याग गर्नु तयार हुने नेताहरू हामी तयार गर्न सक्छौँ। नेता भनेको त सिद्धान्तको लागि, विचारको लागि, देशको लागि, जनताको लागि दिने काम गर्नुपर्छ। खालि दिने, लिने काम होइन, दिने। अनि अन्तिम दिने, लास्ट हामीले दिनुपर्ने चाहिँ के हो? ज्यान पनि दिनुपर्छ। नेताको काम भनेको त्यो हो, नेता भनेको त्यो हो। तर अहिलेसम्म विश्वमा पनि प्राय प्राय हाम्रो देशमा पनि सिक्किममा पनि दिने होइन, 90% नेताहरू चाहिँ लिने भएकोले गर्दा, जनताबाट लिने, देशबाट लिने, सिक्किमबाट लिने नेताहरूकोमा आज देश गएकोले गर्दाखेरि, राज्य गएकोले गर्दाखेरि यो हालत भएको। तर 5 वर्षमा यति साह्रो सिक्किम बर्बाद भयो, किनभने सिक्किमे जनताले यस्तो पार्टी र नेतालाई जिम्मा सिक्किम लायो, खालि लिने मात्रै, दिने होइन, र सबै लियो उनीहरूले चाहिँ लुट्यो। त्यस कारण यस्तो खालको आज अवस्था भएको कारण यो। त्यस कारणले तपाईँहरू सबलाई मेरो आह्वान छ, हाम्रो पार्टीको जम्मै आजदेखि यो प्रण गरौँ हामीले के कर्तव्य बिनाको कर्तव्य नगरिकन अधिकार पाइँदैन, उत्पादन बिना वितरण गर्न सकिँदैन, योग्यता बिना आकाङ्क्षा सफल गर्न सकिँदैन। त्यसैले भनिन्छ कर्तव्य बिनाको अधिकार, उत्पादन बिनाको वितरण, योग्यता बिनाको आकाङ्क्षाले चाहिँ समाजलाई बर्बाद गर्छ, देशलाई बर्बाद गर्छ। त्यसकारण तपाईँ सबले यी कुरा ध्यानमा राखेर हामीले अब आउने सरकारमा चाहिँ अब पुरा हामी सरकारमा आएपछि बहुत काम गर्नुपर्छ, बहुत काम। अहिले सिक्किमको प्रत्येक अफिसको टेबलहरू छ, प्रत्येक टेबलमा आज सिक्किमे जनतालाई दुःख दिनेहरू त्यहाँ बसिरहेको छ। हामी गभर्नर आएपछि प्रत्येक सिक्किमको टेबलमा बस्नेहरू चाहिँ सिक्किमे जनताको दुःख हरण गर्ने, जनतालाई कल्याण गर्ने त्यो टेबलहरू चाहिँ हामी फेर्छौँ। हामी मान्छे फेर्दैनौँ हामी, तर चरित्र फेर्छौँ हामी। हाम्रो गभर्मेन्टको प्रशासनको चरित्र बदली हुनेछ, व्यवहार बदली हुनेछ। मान्छे त्यही हो। हामी भिक्टिमाइज ट्रान्सफर गर्दैनौँ, हामी भिक्टिमाइज ट्रान्सफर गर्दैनौँ। सरकारमा आउनु बित्तिकै हामी सर्भिस कन्डक्ट रुललाई हामी संशोधन गर्छौँ, भिक्टिममा ट्रान्सफर गर्दैनौँ। तर कानुनलाई हातमा लिने, अन्याय गर्ने अत्याचारी भ्रष्टाचारीलाई चाहिँ हामी कानुनी कारवाही गर्छौँ। र त्यस्तो खालको भ्रष्टाचारीलाई चाहिँ हामीले पोस्टिङ गर्नु पर्यो भनेदेखि चाहिँ नजिकै गर्छौँ, गान्तोकको वरिपरि माथि रोगेसम्म मात्रै। तर हामी गुवाहाटीमा, दिल्लीमा, कोलकातामा, पश्चिम, उत्तर, दक्षिण 6 जिल्लाभित्र पोस्टिङ गर्दैनौँ, जहाँ छ त्यहीँ बस्नु। खालि तपाईँको चरित्र बदली गर्न चाहन्छौँ। हाम्रो सरकारको चरित्र बदली हुनेछ, भिक्टिमाइज हुँदैन। आज यो एसडिएफ आउने सरकारको घोषणा हो, हामी भिक्टिमाइज कसैले चिन्ता नगर्नु। एसडिएफ एसकेएममै सघाउनेहरूलाई पनि भिक्टिमाइज ट्रान्सफर गर्दैनौँ, सघाउनु त्यहीँ बस्नु। अहिले एसकेएममा बसेर हाम्रो मान्छेलाई अन्याय गर्ने जति छ होइन, अफिसर कर्मचारी छ, पुलिसहरू छ, त्यसलाई फेरि त्यहीँ नै राखेर, त्यही थानामा राखेर चाहिँ हामी फेरि हाम्रो काम लाउँछौँ। एसकेएम सरकारमा यसलाई अन्याय भएको छ, यसको डायरी लेखेको छैन, यसले ढुङ्गा खाएको छ, अब ढुङ्गा खाने ढुङ्गा हिर्काउनेलाई पक्रियो। अस्ति एफआइआर डायरी लेखेको छैन, डायरी लेख, त्यहीँ राख्ने त्यसलाई। जुन जुन थानामा एसएचओहरू छ ट्रान्सफर गर्नु नै त्यहीँ राख्ने, तर हाम्रो काम गराउँछौँ हामी। सबले तपाईँले त्यो कुराहरू मनमा लिएर जाने तपाईँलाई म आह्वान गर्न चाहन्छु। र यसरी कसैले नडराउनु कि भिक्टिमलाई ट्रान्सफर गर्छ भनेर। ढुक्क बस्नु, भिक्टिमलाई ट्रान्सफर हुँदैन, अन्याय हुँदैन, छुटाउँदैनौँ। खालि तपाईँहरूको प्रवृत्ति व्यवहार मात्रै बदली गर्नुपर्छ। पहिला तपाईँले त्यही एसकेएम सरकारको बसेर अन्याय गर्ने कर्मचारीलाई पनि हाम्रो सरकार त्यहीँ राखेर चाहिँ त्यो अन्याय जतिलाई उनीहरूले गरेको छ त्यसलाई न्याय गर्ने काम आउँछ। त्यही मात्रै। कतिलाई आज भन्दैछ एसडिएफ सरकार आयो भने बिओपी ट्रान्सफर हुन्छ, अँ नगर्ने ट्रान्सफर, त्यहीँ राख्ने त्यसलाई। ब्याङ्कको एमडीलाई ट्रान्सफर गर्छ भने गर्दैनौ, त्यहीँ राख्ने। तर इलिगल्ली कहाँ कहाँ पैसा खाएको छ, को कोलाई लोन दिएको छ, त्यो चाहिँ फर्काउनु ब्याङ्कमा। हौ यसरी कसैलाई भिक्टिमाइज नगर्ने। यो चाहिँ हो एसडिएफ पार्टीको चाहिँ एसडिएफ 2.0 को गभर्मेन्ट त्यस्तो हुन्छ। यो त्यो तपाईँले कसरी चिन्ता नगर्नु। र तपाईँ सबलाई म यसमा यही कुरा गर्न चाहन्छु। अब आउने अब 2 तारिक टिकट गन्ती भइहाल्छ, हाम्रो सरकार आइहाल्छ।
बातमा चाहिँ तपाईँहरूले सिक्किमे जनतालाई यस्तो खालको एउटा इम्प्रेसन दिनुपर्छ, हो रहेछ एसडिएफ पार्टी चाहिँ शान्तिकारी पार्टी रहेछ, यो साँच्चै नै यो सत्य पार्टी रहेछ भनेर दिनुपर्छ। एउटा पटेका पड्काउनु हुँदैन, पटेका पनि त्यसले सिक्किममा पल्युसन हुन्छ, पल्युसन एउटा नपड्काउनु हाम्रो सिद्धान्त हो नि, सिक्किमलाई पल्युसन फ्री राख्ने, स्वच्छ राख्ने, पटेका पड्काउनु हुँदैन, गाली गर्नु हुँदैन, मुर्दाबाद लाउनु हुँदैन, एकदम सामान्य प्रकारले जाने। अनि खुसी त हुन्छ मान्छे, अलिक खुसी मनाउनु पर्यो, गएर गीत गाउनु, गीत गाउनु, नाच्नु हो, तर ढोकाबाट नगर्नु, माइक नलाउनु है। माइक चाहिँ कहिले माइक लाग्ने घडी त्यसले जनतालाई डिस्टर्ब हुन्छ, निन्द्रा बिग्रिन्छ, कोही मान्छे घरमा मरौ भएको हुन्छ, कोही ठाउँ कोही घरमा सिरियस बिमारी हुन्छ, ठ्याक्कै माइक लाग्नु हुँदैन, लाउनु हुँदैन। राम्रो प्रकारले गीत गाउनु, नाच्नु होइन, रमाइलो गर्नु, तर जनतालाई चाहिँ कहीँ पनि मन दुख्ने कामहरू गर्नु हुँदैन, सिक्किमलाई नोक्सान हुने काम हुँदैन, एकदम शान्ति। र यति गरेर पनि हाम्रो मान्छेले जब कानुन हातमा लियो, ढुङ्गा हान्यो भने सबभन्दा पहिला त्यसलाई चाहिँ एसडिएफको नयाँ सरकारले पक्रिन्छ। पहिला पक्रिन्छ। एसडिएफ 2.0 को सरकारले सबभन्दा पहिला आफ्नै मान्छे पक्रिन्छ। अनि एक्जाम्पल दिने देख्यौ, गइ रहेछ, आफ्नै मान्छे पक्रिँदो रहेछ। अब त हामीले बदमास गऱ्यो भने त हामीले त हाल्छ भने नाम त सधैँ छ नि। त्यसैले तपाईँले पक्रा पर्दा चाहिँ मन नदुखाउनु है, पर्छ पक्का पक्रा, कानुन सबलाई बराबरी लाग्छ, त्यसमा एकदम शान्ति राख्नुपर्छ। र यही सन्देश दिएँ तपाईँलाई एउटा शान्ति। अर्को कुरा तपाईँले सुन्नु होला, हामीले सिक्किमे जनताले किन सरकारमा ल्याउँदैछ, किन ल्याउँदैछ भने जनतालाई थाहा भयो अब सिक्किम चाहिँ बचाउनुपर्छ, सिक्किमलाई बचाउनुपर्छ, सिक्किम बचाउनुपर्छ, जम्मै पुरानो कानुन बचाउनुपर्छ, सबै एसकेएम सरकारले उडायो भनेर हामीले सरकारमा पठाउँदैछ। त्यस कारणले हामी सरकारमा आएपछि जम्मै पुरानो कानुनहरू चाहिँ भारतको संविधानको 371 एफ धाराको आधारमा चाहिँ हामी सबै पुरानो कानुन बचाउनुपर्छ। र हाम्रो सिक्किममा चाहिँ जम्मै काम धन्दा व्यापार बन्दा नोकरी चाकरी गभर्मेन्टमा होस् कि प्राइभेट सेक्टरमा जम्मै सिक्किमको लागि सुरक्षा गर्नुपर्छ। जम्मै सब्जेक्ट भएको, जमिन भएको, ट्रेड लाइसेन्स भएको, आरसी भएको मान्छेको लागि 100% सुरक्षा गर्नुपर्छ। अनि सिक्किममा चाहिँ अब जत्रो ठुलो काम होस् न, जत्रै होस् न, सिक्किमको माटोमा धरतीमा हुने जति कन्स्ट्रक्चुअल काम छ, प्रोजेक्ट छ, त्यो चाहिँ सिक्किममा टेन्डर हुनुपर्छ र सिक्किमे कन्ट्र्याक्टरले पाउनुपर्छ। दिल्ली कलकत्तामा टेन्डर गरेको हुँदैन, त्यो त हामी यहाँ इम्प्लिमेन्ट गर्नै दिँदैनौँ। र सिक्किमभित्रको जति पनि कन्स्ट्रक्चुअल काम छ, व्यापारको छ, सप्लाईको काम छ, त्यो सबै सिक्किमेले पाउनुपर्छ। सिक्किमे भोटियाले, सिक्किमे लेप्चाले, सिक्किमे नेपालीले, सिक्किमे व्यापारीले पाउनुपर्छ। बाहिरको पुरो बन्द, त्यो हामी गर्छौँ। एउटा अर्को छ, हामी सरकारमा यो गभर्मेन्टले चाहिँ तपाईँको यो सेन्टरको तपाईँको का भन्ने एक्ट सिक्किममा ल्याएको छ, सिए। औ त्यसको बदलीमा चाहिँ इनर लाइन पर्मिट लगा भनेर हामीले सरकारमा ल्याउँदैछौँ जनताले। त्यस कारणले सबभन्दा पहिलो सेन्ट्रल गभर्मेन्टलाई हाम्रो माग हुन्छ, सरकारमा आउनु बित्तिकै फर्स्ट हाम्रो दिल्ली भिजिटमा हामी गएर सबभन्दा पहिला भन्छौँ यो इनर लाइन पर्मिट चाहिँ लगाइदियो फर्स्टमा चाहिँ।
यो चाहिँ हामी भन्छौँ। र सिक्किममा हामीलाई यसरी पठाएको छ जनताले कि सिक्किममा इन्फ्लक्स रोक हो, बाहिरको मान्छे रोक र सिक्किमे जनताको भविष्य सोच, बाहिरको मान्छे रोक भनेर हामीलाई चाहिँ यहाँ पठाएको छ। त्यस कारणले जति इन्फ्लक्स आउने जस्तो कानुनहरू सिक्किममा लागू भएको छ त्यसलाई जम्मै भारत सरकारलाई चाहिँ हामी रोक्न लाउँछौँ, किनभनेदेखि इनर लाइन पर्मिट लागू गर्न लाउँछौँ। किनभनेदेखि नर्थ इस्टमा सबै स्टेटमा इनर लाइन पर्मिट छ। हाम्रो सिक्किम पनि नर्थ इस्टकै हो, नर्थ इस्टभित्र पर्छ र हाम्रो सिक्किममा पनि इनर लाइन पर्मिट लाउनुपर्छ। पहिला पनि भारत सरकारले चाहिँ ओपन के अरे ब्ल्याङ्केट चाहिँ अब के अरे थोरै सिक्किमलाई जिम्मा लगाएको थियो, इनर लाइन पर्मिट लाउने कि सिए लाउने भन्दाखेरि चाहिँ वर्तमान सरकारले सिए लाउँछु भन्यो। अन्त यस्तो खालको हालत भयो र हामी यसपालि सरकारमा आउँदैछौँ। यही हाम्रो यसपालि चुनाव रेफरेन्डम जस्तो हो, यही मुद्दामा आएको हो र तल गएर हामी यही भन्छौँ कि हामीलाई चाहिँ यही कामहरू गर्नु पठाएको छ, रेफरेन्डम जस्तो हो र यो सबै सिक्किममा चाहिँ काम गरिदिनु भनेर भारत सरकारलाई हामी भन्छौँ। अर्को छ one nation one ration card. One nation one ration कार्डमा चाहिँ हामी डाइरेक्ट बेनिफिट ट्रान्सफर स्किमलाई लागू गरेर मात्रै यसलाई हामी पर्मानेन्टसँग one nation one ration card चाहिँ सिक्किममा लागू गर्छौँ, यसलाई संशोधन गर्छौँ। तपाईँलाई जानकारी यही गर भनेर सिक्किमको जनतालाई हामीले सिक्किममा पठाएको छौँ। यो तपाईँ सबलाई जानकारी दिन चाहन्छु। अर्को हामीलाई पठाएको छ
सिलगढीमा 108 वन जोडीले विवाह गरे।
सिक्किममा मोटर भेहिकल एक्ट 1961 सिक्किमको हुँदाहुँदै पनि 371 F के लाई उल्लङ्घन गरेर यो लागू गरेकोले गर्दाखेरि चाहिँ सिक्किममा चाहिँ यसरी ड्राइभरहरूले हाम्रो चालकहरूलाई गुरुजीहरूलाई बहुत नोक्सान भएको छ र यो पनि हामी भारत सरकारलाई हाम्रो सिक्किमकै मोटर भेहिकल एक्ट 371 FK पुरानो कानुन अनुसार चाहिँ राखिदियो भने हामी यो पनि भारत सरकारमा यो कुरा राख्छौँ र हाम्रो सिक्किमको जम्मै हाम्रो चालकहरूलाई हामी मुक्ति दिन्छौँ।
वनवासी कल्याण आश्रम उत्तर प्रदेशको तर्फबाट आज सालबारी कल्याण आश्रम परिसरमा 108 वनवासी जोडीको सामूहिक विवाह भयो। आश्रम परिसरमा आयोजना गरेको यस सामूहिक विवाह कार्यक्रममा वनवासी दम्पतिको रीतिरिवाज अनुसार विवाह गरियो। यससँगै वनवासी कल्याण आश्रमले रक्तदान शिविर पनि आयोजना गरे। वनवासी कल्याण आश्रम उत्तर बङ्गालले समय समयमा विभिन्न सामाजिक कार्यहरू गर्ने गरेको आश्रमका सदस्यहरूले बताए। यसै श्रृङ्खलामा 108 वनवासी जोडीको शुभ विवाह कार्यक्रम आयोजना गरियो। रक्तदान शिविर पनि आयोजना गरियो, जसमा ठूलो सङ्ख्यामा मानिसहरूले रक्तदान गरे।
यो मेरो वचन दिइसकेको छु मैले। अर्को चाहिँ बर्थ एन्ड डेथ, यो एमेन्डमेन्ट एक्ट 2023 हौ, यो एउटा डरलाग्दो छ। यसले पनि सिक्किममा इन्फ्लक्स मात्रै होइन, यसले त हाम्रो सिक्किमको भुटिया, लेप्चा, नेपाली पुरानो व्यापारीको त जम्मै हक खान्छ। अनि यसलाई पनि हामी भारत सरकारले 371 F अनुसार र पुरानो कानुन अनुसार चाहिँ यसलाई संशोधन गर्न लाउँछ। यसले जम्मै ओल्ड लसलाई चाहिँ उल्लङ्घन गर्छ, यसले खत्तम गर्छ र यो पनि हामी गर्नु छ। अर्को फाइनेन्स एक्ट 2023, फाइनेन्स एक्ट 2023लाई पनि हामी अपोज गर्दैनौँ, तर यसलाई संशोधन गर्छौँ। यसलाई संशोधन गर्न लाउँछौँ। व्यापारीले पनि इन्कम ट्याक्सको माफी पाउनुपर्छ, सिक्किममा बस्ने सबलाई इन्कम ट्याक्स माफी दिँदा हुन्छ, केही छैन हाम्रो, हामी त्यही चाहन्छौँ। तर भुटिया, लेप्चा, नेपालीको आइडेन्टिटीको चाहिँ उल्लङ्घन हुनु हुँदैन, सुरक्षा हुनुपर्छ। यो 371 FK ले यसलाई पनि हामीले प्रोटेक्सन दिन्छ र यो पनि हामी भारत सरकारमा लिएर जाँदछौँ। अर्को चाहिँ हामीले सिक्किममा किन पठाएको सरकारमा लिम्बू तामाङको सिट दिलाऊ भनेर, र हामी सरकारमा आएर लिम्बू तामाङको सिट दिलाउनु छ हामीले, तपाईँहरू सबलाई थाहा छ। अनि लेफ्ट आउट कम्युनिटी नेपालीहरूलाई ट्राइबलको मान्यता दिलाउनु छ। अनि यो ट्राइबलको मान्यतामा नेपालीको कुरा गर्दाखेरि चाहिँ आज सबै क्लियर हुनुहोस् तपाईँहरू कि हाम्रो चाहिँ सिक्किममा चाहिँ सबलाई ट्राइबलको मान्यता दिलाउने या त इन्कम ट्याक्समा माफी दिने चाहिँ जति काम भएको छ त्यो चाहिँ सिक्किमिस भुटिया, लेप्चा, सिक्किमिस नेपाली भनेर चाहिँ यो चाहिँ माफी पाएको छ। त्यसकै आधारमा हाम्रो अब हिस्टोरिकल फ्याक्ट छ, हिस्ट्री हाम्रोमा छ, ओल्ड लस छ, यो अनुसार हामी चाहिँ सिक्किमका सबै लेफ्ट आउट कम्युनिटी नेपालीहरूलाई पनि सिक्किमिस नेपालीहरूलाई ट्राइबलको मान्यता दिलाउने काम हामीले पहिला चलाइसकेको छ। त्यसलाई चाहिँ अब फेरि हामीले पुरा गर्नुपर्ने छ। त्यसको लागि सिक्किममा हामीलाई सरकार पठाउँदैछ। अर्को बिएल सिट प्रोटेक्सन, 12वटा बिएल सिट प्रोटेक्सन, बिएलहरूको 12वटा सिटको प्रोटेक्सन गर्नुपर्नेछ, बिएलए राख्नुपर्नेछ। एक दुई नम्बर चाहिँ हाम्रो सिक्किम विधानसभाको सिट बढेपछि उहाँलाई पनि जनसङ्ख्याको आधारमा उहाँलाई पनि प्रोपोर्सनेट इन्क्रिज सिट दिनुपर्ने हाम्रो घोषणा पत्रमा छ, त्यसलाई त्यो पनि हामी गर्नुपर्ने छ। अर्को हाम्रो सिक्किममा छोरीचेलीहरूलाई आउने 2029 को चुनावको लागि जम्मा 33% विधानसभा सिटको सुरक्षा गर्नुपर्नेछ, 33%। त्यसको लागि हामीले सिक्किममा सरकारमा पठाउँदैछौँ र सबै चेलीहरूलाई, हाम्रो पार्टीको नेत्रीहरूलाई मेरो बिन्ती छ, तपाईँहरू नेत्री भएर नेता भएर काम गर्नुहोस् है। अब पहिला जस्तो नआउनुहोस्, तपाईँहरू पुरा चेन्ज भएर काम गर्नुहोस्। तपाईँहरू पढा लेखा छ, कसैले कसैलाई नेता बनाउँदैन है। राजनीतिमा त खुट्टा पो तान्छ, कहिले अगाडि बढाउँछ बढाउँदैन। पोलिटिक्स भनेको त बाबुलाई मारेर छोरा राजा हुने भयो त, कसैलाई आशा नगर्नु तपाईँहरू। तपाईँहरू एकदमै पोलिटिक्समा त आफै अगाडि बढ्नुपर्छ अनि जनताले साथ दियो भने कसैले रोक्नै सक्दैन, होइन? कुनै पनि एकजना केटीलाई, एउटा नारीलाई, छोरीलाई चाहिँ हाम्रो नेत्री यही हो, यसलाई उठाउनै पर्छ, होइन? फल्ना पुतली तिमी अघि बढ, जनता तिम्रो साथमा छन्, खतम होइन त? ल भन्नु त, कसले रोक्न सक्छ? ल भन्नुहोस् त। अनि आउने चुनावमा चाहिँ 11वटा त अहिले 40वटा हाम्रो फर्मुलामा 11वटा सिट 12वटा सिट हुन्छ। अब यो 12जना हुन्छ केटीहरू अर्को विधानसभामा त। अन्त केटीहरू त एकदम यति बेला काम गर्नु परेन। तपाईँलाई यो मेरो बिन्ती छ है। त्यसकारणले केटीहरूलाई, आमा चेलीहरूलाई चाहिँ सिटको सुरक्षा गर्नुको लागि चाहिँ हामीले सरकारमा पठाउँदैछ। काम गर्नुपर्छ, काम सजिलो छैन काम। एक दुई नम्बर, अब हामीले पञ्चायतमा 50% रिजर्भेसन दियो। यसपालि सरकार आउनु बित्तिकै नोकरी र एजुकेसनमा चाहिँ 50% रिजर्भेसन हुन्छ। आउनु बित्तिकै त्यो भइहाल्छ। यो हामी गर्नु, त्यसको लागि हामीले सरकारमा पठाउँदैछौँ। अर्को चाहिँ लोकसभा र राज्यसभाको एमपीको चाहिँ सिट चाहिँ हामी दो दोवटा बनाउने, एउटा एउटा चाहिँ दुईवटा दुईवटा बनाउने। अनि त्यसको लागि पनि हामीले सरकार पठाउँदैछौँ, लोकसभा र राज्यसभा दुई दुई बनाउने। यो जति मैले भन्दैछु यो मेरो होइन है पर्सनल, तपाईँले मेरो जस्तो मान्छ नि, तपाईँ पार्टीको यो मुद्दा हो, पार्टीको इस्यु हो, पार्टीको फैसला हो, त्यो तपाईँको मेरो हो, हाम्रो भविष्यको हो। त्यसैले मैले खालि पार्टीको नेताको तर्फबाट बताएको मात्रै, तर तपाईँको मुद्दा हो यो, तपाईँको हो यो। त्यसैले तपाईँले जिम्मा लिनुपर्छ। अर्को 2026मा डिलिमिटेसन अफ कन्स्टिट्युएन्सी हुन्छ। डिलिमिटेसन अफ कन्स्टिट्युएन्सी खतरा छ यो, खतरा अति नै। यसपालि 2026को डिलिमिटेसन चाहिँ गलत मान्छेको हातमा गएको भएदेखि चाहिँ 100 वर्ष चाहिँ हाम्रो सिक्किमको मान्छेलाई अन्याय हुन्थ्यो। यो डिलिमिटेसन भएपछि 100 वर्ष बाद मात्रै अर्को डिलिमिटेसन हुन्छ। यो विविध सालमा हुने नर्मल डिलिमिटेसन होइन, यसमा सबै मिलाउँछ। के के मिलाउँछ? नयाँ ट्राइबल पनि बनाउन सक्छ, पुरानो ट्राइबललाई निकाल्नु सक्छ हो, अनि कन्स्टिट्युएन्सीको सीमाङ्कन गर्नु सक्छ, निर्वाचन क्षेत्रको सबै थुप्रो छ, थुप्रै। यो सबै मिलाएर चाहिँ सिक्किममा हामी अब सरकारमा आउँदैछौँ। सबै सिक्किमको जनताको हामी यसपालि पुरा सबैलाई न्याय दिने हामी बनाउँछौँ। मैले यस्तो कुराहरू सोचेको छु है। अब भोलिको हामी गभर्मेन्टमा आएपछि पश्चिम सिक्किममा धेरै मागहरू छ, तपाईँको हाम्रो लिम्बू जातिको पनि, लिम्बू ट्राइबल भने सोरेङ निर्वाचन क्षेत्र जस्तोलाई पनि हामीले त्यहाँको पपुलेसन अनुसार जता छ त्यो क्षेत्रलाई पनि मिलाएर दुईवटा क्षेत्र बनाउन सकिन्छ। एउटा जेनरल बनाइदियो या त एउटा नेपाली सिट बनाइदियो, एउटा चाहिँ अब लिम्बू तामाङ सिट अथवा एसटी सिटहरू। अब त्यसो भए सबै मिलाउनुपर्छ र त्यो सबै पार्टीले गर्नुपर्छ, मैले गर्ने कुरा होइन, पार्टीले विधायक दलले गर्ने कुरा हो। त्यो तपाईँहरूले सबले मनमा राखेर जाने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र त्यसरी यो 2026को डिलिमिटेसन चाहिँ बहुतै खतरनाक छ, त्यसको लागि पनि हामीले जनताले सरकारमा पठाउँदैछ। यो सबै तपाईँहरूले मनमा लिएर जाने म तपाईँहरू सबलाई आह्वान गर्न चाहन्छु। अनि हामीलाई सरकारमा पठाउँदैछ।
छ, तपाईँले एकदमै बहुत मुस्किल काम छ। सिक्किमको बाटोघाटोमा तपाईँ त हिँड्दैछ नि, हेलिकप्टर त हिँड्नु भएको छैन, होइन? कस्तो हालत छ हाम्रो सिक्किमको। लाइफ लाइन भनेको, जीवन रेखा भनेको चाहिँ बाटो। बाटो आमामा, यत्रो बाटो खतम छ, बाटाहरू जम्मै खतम छ, सडक जम्मै खतम छ। यत्रो ठुलो जिम्मेवारी छ, कसरी यसलाई चाहिँ अब फेरि अब बाटो चाहिँ कार्पेटिङ गर्नु पर्ने कति साह्रो छ, बहुत साह्रो छ, बहुत साह्रो। अहिले म जनता भेट्दैछु यहाँ, म साथी, अहिले जनता के साथीभाइ भेट्दैछु, बाटाको कुरा गर्छ उहाँले। यो बाटो सब ठिक गर्नुपर्ने छ। पानी हेर्नुहोस् त, पानी छैन है। अब पानी कहाँबाट लिएर दिने? पानी दिनुपर्छ, हाम्रो प्रायोरिटी छ पानीको। अर्को हाम्रो युवाहरूलाई खोइ नोकरी। हेर्नुहोस् त, हाम्रो यस्तो कलकलाउँदो छोराछोरीहरू हेर्नुहोस् त, हाम्रो नानीहरू जिन्दगीमा यिनीहरू डेस्परेट हुनु भएन, डिस्ट्रक्टिभ बाटोमा जानु भएन, डेस्परेट हुनु भएन। यिनीहरूलाई एकदम कन्स्ट्रक्टिभ बाटोमा लानु पर्यो, यिनीहरूलाई सुख शान्ति दिनु पर्यो, भविष्य दिनु पर्यो। हामीले पुरा सरकारमा आएर यिनीहरूको लागि सयौँ वर्ष पुग्ने अपर्च्युनिटी, काम धन्दा व्यापार धन्दा नोकरी चाकरीको अपर्च्युनिटी, अवसरको सिर्जना गर्नु पर्यो, अपर्च्युनिटी क्रिएट गर्नु पर्यो। नेताहरूले काम संसारमा चाहिँ पोस्ट क्रिएट गरेको छैन, पोस्ट क्रिएट गरेको छैन। ठुलो ठुलो देशहरूमा राम्रो राम्रो नेताले चाहिँ अपर्च्युनिटी क्रिएट गरेको छ। एम्प्लोइमेन्ट अपर्च्युनिटी, बिजनेस अपर्च्युनिटी, होइन, इन्डस्ट्रियल अपर्च्युनिटी, राम्रो नेताले क्रिएट गरेको छ। जस्तै यहाँ सिङ्गापुरमा पनि त्यहाँ एउटा बुढो मान्छेले जनताले चिनेर ढक्कै त्यहाँ 50 वर्ष लाग्दाखेरि त सिङ्गापुरलाई कस्तो बनाइदिएछ, एसियाको सबभन्दा धनी देश बनाइदियो। त्यस कारणले तपाईँलाई आज म जानकारी दिँदैछु, हामी अब सरकारमा आएर के गर्ने, सिक्किममा युवाहरूको लागि चाहिँ अनेक प्रकारको अवसरहरूको सिर्जना गर्ने, आफ्नो गर्ने। हाम्रो नानीहरूले छानी छानी काम गरोस् क्या। कुन चाहिँ नानी छ, हाम्रो नानी छ के 10,000 रुपियाँ महिनामा कमाउनुलाई जन्मेको हो र? 10,000 कमाउनु लागि चाहिँ हाम्रो नानीहरू चाहिँ एमए गरेको हो र, पिएचडी गरेको हो र? होइन। उहाँहरू एउटा सफल मान्छे बन्नको लागि आफ्नो सपना लिएर आएको छ, आफ्नो जीवन लिएर आएको छ र जम्मै उनीहरूको सपनाहरू, कार्यक्रमहरू सिक्किममा पुरा गर्ने, सिक्किममा अवसरको सिर्जना गर्नुपर्छ। त्यसो हामी गर्छौँ। हाम्रो घोषणापत्रमा अलिअलि छ, घोषणापत्र तपाईँले पढ्नुहोला, सबले पढ्नुहोला, आज पनि दिने गर्छ। त्यस कारण हाम्रो युवाहरूलाई हामीले मिसगाइड मिसलिड गर्नु छैन। हाम्रो युवाहरू चाहिँ हामीभन्दा जान्ने हो, उहाँहरू आधुनिक मान्छे हो, आर्टिफिसियल इन्टेलिजेन्सको जमानाको मान्छे हो। हामी जस्तो बक्स रेडियोको जमानाको होइन। हाम्रो तेन्जिङ शेर्पाले चल्यो चढ्यो हिमाल चुचुरा भन्ने जुगको हामी होइन नि त, हामी जस्तो होइन नि त। हाम्रो नानीहरू चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको जमानाको नानीहरू हो, मुटु फेर्ने जमानाको नानीहरू हो, टाउको फेर्ने जमानाको नानीहरू। त्यस कारण हाम्रो नानीहरूलाई अन्डरएस्टिमेट गर्नु हुँदैन, सम्मान गर्नुपर्छ, सबै जानेछ। तर हाम्रो काम खालि हो, नानीहरूलाई चाहिँ नानीहरूको चाहिँ भविष्य बनाइदिनुपर्छ, अपर्च्युनिटी खोलिदिनुपर्छ, हाम्रो सिक्किमेहरूको हक अधिकार बचाइदिनुपर्छ, सिक्किम बचाइदिनुपर्छ। अनि सिक्किमको जम्मै काम धन्दा व्यापार धन्दा नोकरी चाकरी जति अपर्च्युनिटी छ त्यो अपर्च्युनिटीलाई चाहिँ हामीले सिर्जना मात्रै गर्नु होइन, क्रिएट मात्रै गर्नु होइन, त्यसलाई बचाइदिनुपर्छ। हौ, त्यसको लागि हामीले काम गर्नुपर्छ। हाम्रो सिक्किममा नन ट्याक्स रेभेन्यू बढाउने योजनाहरू गर्नुपर्छ, होइन?
हामीले 25 वर्षमा गरेको थियौँ, यो सरकारले बेच्यो, सबै बेच्यो। र त्यसरी सिक्किमको आज हालत एकदम खराब भएको छ। र तपाईँहरूलाई म लामो लामो कुरा नगरेर है, एक घन्टा त भन्दा बेसी बोलिसकेँ होला। र तपाईँलाई यति भन्न चाहन्छु, हामी सरकारमा आउँदैछौँ, तर यो सरकार चलाउनु चाहिँ बहुत साह्रो छ। पुरा त्याग गर्नुपर्छ, पुरा त्याग गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ। मैले मात्रै गर्दा हुँदैन है, हाम्रो पुरा सरकारको टिमले सेक्रिफाइस गर्नुपर्छ, पुरा पार्टीले सेक्रिफाइस गर्नुपर्छ, अनि मात्रै हामी सिक्किम बचाउन सक्छौँ। हामी सिक्किमलाई फेरि बचाउन सक्छौँ। सिक्किमको लागि सिक्किम चाहिँ धरतीको स्वर्ग बनाउन सक्छौँ। त्यस कारणले हामीले त्याग गरेर काम गर्नुपर्छ। तपाईँ सबै कुरा आउँछ। अनि तपाईँहरूले अर्को कुरा चाहिँ, अब हाम्रो सरकार चाहिँ सब नयाँहरू हुन्छ, नयाँ। हामी सिफारिस प्रथा उडाउँदैछौँ, सिफारिस छैन। डेमोक्रेसीमा चाहिँ सिफारिस गर्नु भनेको चाहिँ त्यो बायस हो, त्यो अन्याय हो, त्यो एन्टी डेमोक्रेटिक सिस्टम हो। त्यसो कसरी सिफारिसले काम पाउँछ लु भन्नुहोस् त, पाउँछ कहिले? त्यो त पार्टिसिपेट भइगयो त, त्यो त अनडेमोक्रेटिक भयो त्यो त। त्यस कारण हामी चाहिँ सरकारमा आएर चाहिँ सिफारिस प्रथा लाउँदैछौँ र हामी जम्मै एडमिनिस्ट्रेसन चाहिँ सिस्टमेटाइज र डेमोक्रेटाइज एडमिनिस्ट्रेसन बनाउँदैछौँ। सिस्टमले चल्ने, सिस्टमले काम पाउने। अब सिस्टम थुप्रै छ, एउटा मात्रै भन्नु पऱ्यो। प्रत्येक कन्स्टिट्युन्सीमा हामी 50 करोडको काम चाहिँ एमएलएलाई जिम्मा लाउँदैछौँ। प्रत्येक कन्स्टिट्युन्सीको काम धन्दा व्यापार बन्द नोकरी चाकरी जो पनि त्यो क्षेत्रमा छ, क्रिएट भएको छ, अपर्च्युनिटी छ, त्यसको पुरा जिम्मा हामी एमएलए को चेयरम्यानसिपमा जिम्मा लाउँदैछौँ। र हामी प्रत्येक क्षेत्रमा चाहिँ कन्स्टिट्युन्सी डेभलपमेन्ट कमिटी बनाउँछौँ। पुरा पुरा पावर भएको गभर्मेन्ट कमिटी, त्यसैले 50 करोडको काम पनि दिनु सक्ने त्यही कमिटीले। त्यहाँको अरू जम्मै टुरिज्मको काम होस् कि सप्लाई होस् कि जोसुकै होस् न, इन्डस्ट्री होस् कि, त्यो जम्मै फैसला त्यही कमिटीले गर्ने, त्यो हामी गर्दैछौँ। तपाईँले सुन्नुहोस्। र प्रत्येक हाम्रो पार्टीको एमएलएहरू चाहिँ क्याबिनेट ऱ्याङ्कको हुन्छ, क्याबिनेट मिनिस्टरभन्दा बेसी पावरफुल हुन्छ। क्याबिनेट चाहिँ खालि पोलिसी मेकर मात्रै हुन्छ, पोलिसी मात्रै हेर्ने, रुल बनाउने, नर्म्स बनाउने काम मात्रै गर्छ क्याबिनेटले। तर जति पनि यस्तो अब व्यापार धन्दा कन्ट्र्याक्ट काम इत्यादि चाहिँ कन्स्टिट्युन्सीमा हामी पुरा त्यो अवसर चाहिँ गाउँमा लाँदैछौँ। अनि त्यो कमिटीमा अरू मेम्बर को हुन्छ? प्रत्येक वार्डबाट तपाईँ नै हुन्छ। तपाईँ चाहिँ एमएलए जस्तो हुन्छ त्यहाँ चाहिँ, त्यो कन्स्टिट्युन्सी लेभलमा तपाईँले माग राख्न सक्ने, अपोज गर्नु सक्ने, यसले मात्रै पायो, त्यसले मात्रै पायो, फल्ना वार्डले मात्रै पायो, हाम्रो वार्डले पाएन भनेर त्यहाँ अपोज सपोर्ट गर्नु सक्ने। अनि यो कमिटीले जबसम्म पास गर्दैन तबसम्म चाहिँ कुनै पनि स्किम स्याङ्सन हुँदैन। पुरा तपाईँको पावर डिसेन्ट्रलाइज गरेर तल लान्छौँ हामी। अझै अर्को चाहिँ तपाईँलाई आज जानकारी दिन चाहन्छु, हाम्रो सरकारको अब आउने सरकार सुन्नुहोस्, जम्मै जम्मै पोलिसी प्रोग्राम डिसिजन जो पनि गभर्मेन्टले गर्नु सक्ने प्रेरोगेटिभ हुन्छ, तर गभर्मेन्टले नगर्ने। सबभन्दा पहिला यहाँ यही पार्टीमा पास गर्ने। यहाँ हामीले एउटा घोषणापत्रमा लेखेको छ, हामीले एउटा के लेखेको छ, सिक्किमको जम्मै जनतालाई चाहिँ बिजुली फ्रीमा दिने, त्यो गभर्मेन्टको एउटा क्याबिनेटको फैसलाले भइहाल्छ, 5 मिनटमा हुने कुरा हो। तर त्यो फैसला गर्नुभन्दा पहिला चाहिँ यहाँ पार्टीमा राख्ने, क्याबिनेट पास गर्नुभन्दा पहिला पार्टीले पास गर्ने र सबभन्दा पहिला पार्टीले चाल पाउँछ, जनताले चाल पाउँछ के हुँदैछ भने। हरेक पोलिसीहरू, हरेक स्किमहरू, हरेक प्रोजेक्टहरू चाहिँ पहिला पार्टीमा राख्ने। त्यस कारणले क्याबिनेटभन्दा, गभर्मेन्टभन्दा पावरफुल चाहिँ यसपालि हाम्रो गभर्मेन्टमा अब आउने सरकारमा चाहिँ पार्टी हुन्छ भने पार्टीको तपाईँहरू जम्मै नेता नेत्रीले चाहिँ अब के गर्नु पर्यो? अधिकार पाए तपाईँहरूले है, तर जिम्मेवारी लिनु पर्यो। पार्टीको जिम्मा लिने, सरकारको जिम्मा लिने, सिक्किमको जिम्मा लिने, हाम्रो छोराछोरीको भविष्यको जिम्मा लिने काम तपाईँहरूको। र आजदेखि तपाईँ जम्मै हाम्रो पार्टीको नेता नेत्रीहरूबाट कहीँ पनि गुनासो गरेको गुनासो नहोस्, सुन्न नपरोस्। तपाईँहरू त्यसै मनतरी नबोल्नुहोस्। एकदम तपाईँहरू त अब सरकारको पनि मालिक तपाईँहरू हामी बनाउँछौँ गभर्मेन्ट आएपछि। तपाईँहरू चाहिँ सरकारको पनि मालिक हुन्छ। एसकेएम सरकारको मालिक चाहिँ पार्टी हुन्छ अनि जनता हुन्छ। र यो खालको सबै परिवर्तन हुन्छ, जम्मै नयाँ हाम्रो सिस्टममै हामी बदली गर्छौँ। त्यस कारणले तपाईँहरूले अब पुरा जिम्मा लिएर काम गर्ने। अब 2 तारिकको यो हाम्रो काउन्टिङ छ र हाम्रो 2 तारिक काउन्टिङ भएपछि हाम्रो मेजोरिटी आउनु बित्तिकै तुरुन्तै हामी माथि गभर्नरकोमा हामी क्लेम गर्नुपर्छ गभर्मेन्ट फर्म गर्ने। त्यस कारणले एमएलएहरू चाहिँ उता कहाँ कहाँ बसेर आउँदा भ्याउँदैन र उहाँहरूलाई हामी यहीँ नै राख्दैछौँ गभर्मेन्ट फर्म भएसम्म। गभर्मेन्ट फर्म भएपछि पनि हाम्रो मन्त्री एमएलएहरू यहीँ नै हुन्छ, म पनि यहीँ नै हुन्छु। किनभने महिना दिनसम्म चाहिँ हाम्रो क्वार्टर पाउँदैन एमएलएले पनि, मन्त्रीले पनि, सिएमले पनि। र हामी चाहिँ महिना दिनसम्म चाहिँ एसकेएम भवनबाट चाहिँ सरकार चलाउँछौँ। र ठुलो ठुलो जति पनि गर्ने मेजर डिसिजन चाहिँ यहीँ नै तपाईँहरूसँग बसेर हामी गर्छौँ। र अब मैले अघि भनिहालेँ, आखिरमा फेरि कुरा दोहोऱ्याउँदैछु, इभिएम मेसिन चाहिँ गडबड गरेन भनेदेखि, छेडखानी गरेन भनेदेखि, काउन्टिङमा गडबडी गरेन, ब्यालेट पेपरमा गडबडी गरेन भनेदेखि चाहिँ हाम्रो सरकार चाहिँ आइसकेको छ। र तपाईँ सबलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अनि यो सरकार हाम्रो आउँदैछ, यो चाहिँ तपाईँको कारणले आएको र तपाईँ सबलाई यसको लागि म पार्टीको साथीहरूलाई म बधाई दिन चाहन्छु। अनि सम्पूर्ण सिक्किमे जनतालाई म बधाई दिन चाहन्छु। तपाईँले जुन चाहिँ सोचेर हामीमाथि आस्था विश्वास राखेर भरोसा राखेर भोट दिनुभएको छ, तपाईँ सबै सिक्किमे जनताको हामी एक एक काम गर्नेछौँ, सबै तपाईँहरूको सपना पुरा गर्नेछौँ, सबै तपाईँहरूको आवश्यकता पुरा गर्नेछौँ। तपाईँले जुन भरोसा हामीमाथि गर्नुभएको छ, तपाईँलाई हामी धोका दिने छैनौँ, तपाईँलाई हामी ढाँट्ने छैनौँ, छल्ने छैनौँ। किनभने 25 वर्ष हामीले तपाईँलाई जसो भन्यो त्यसै काम गरेका छौँ। यसपालि हाम्रो घोषणा पत्रमा जति कुरा लेखेर दिएका छौँ त्यही अनुसार हामी काम गर्नेछौँ र यो घोषणा पत्र नै हाम्रो आउने सरकारको चाहिँ कार्यक्रम हो र त्यसलाई हामी इम्प्लिमेन्ट गर्ने। त्यस कारणले सबै सिक्किमे जनतालाई म धन्यवाद दिन चाहन्छु। तपाईँले हामीले यत्रो धेरै माया गरेर त्यस्तो आपद विपदमा पनि तपाईँले हामीले भोट दिनुभएको छ। त्यत्रो धम्की दिँदाखेरि पनि, ढुङ्गा मुढा गर्दा पनि, त्यत्रो हाम्रो सिक्किमको मान्छेहरूलाई मारपिट गर्दा पनि तपाईँले हामीले साथ छोड्नु भएको छैन। त्यसको लागि बहुत बहुत धन्यवाद दिन चाहन्छु। अनि म तपाईँहरूको गुण फर्काउनेछु। तपाईँलाई बहुत धन्यवाद छ।
अनि जति 25 वर्ष, यो 5 वर्ष एसकेएम सरकारमा अन्याय अत्याचार भएको छ, पदम गुरुङको हत्या भएको छ, जति पनि यहाँ भ्रष्टाचार भएको छ, करप्सन भएको छ, अनेक प्रकारको अन्यायहरू भएको छ, भिक्टिमाइज ट्रान्सफर भएको छ, नोकरीबाट निकालिएको छ, यो सबलाई हामी न्याय दिन्छौँ, हामी न्याय दिन्छौँ। पदम गुरुङको हत्यारालाई हामी सजाय दिनेछौँ। गाडी तोड्ने फोड्ने घर भत्काउनेहरूलाई हामी सजाय दिनेछौँ। तपाईँलाई म यो वचन दिन चाहन्छु, तपाईँ सबले मनमा राखेर जानुहोस् र तपाईँहरू सबलाई यी मेरा कुराहरू तपाईँले मनमा राख्नुहोस्। अनि तपाईँहरूको मनमा जस्तो छ, म अहिले एक दुई कुरा भन्दिनँ आज, जस्तो तपाईँको मनमा छ, 25 वर्ष खाएर अगाएर किर्ना जस्तो ढाडेर चाहिँ एसडिएफ पार्टीबाट लडेर जानेहरूलाई चाहिँ फेरि फर्काएर नल्याउनु भन्ने छ। र हामी चाहिँ अब उनीहरूलाई फेरि फर्काएर हाम्रो एसडिएफ पार्टी शुद्ध भएको छ, यसलाई फेरि मैला नपार्ने र एसडिएफ पार्टीलाई चाहिँ म युवाहरूको शुद्ध पार्टी बनाएर जिम्मा लाउन चाहन्छु। अब एसडिएफ पार्टी युवाको पार्टी भएको छ, शुद्ध पार्टी भएको छ, शिक्षितहरूको पार्टी भएको छ, राम्रो मान्छेहरूको पार्टी भएको छ, सिक्किम र सिक्किमे जनतालाई सेवा र सुरक्षा गर्ने राम्रो मान्छेहरूको पार्टी भएको छ। त्यस कारणले यस्तो मैला धैलाहरू फेरि ल्याएर चाहिँ हाम्रो सिक्किमलाई फेरि हाम्रो पार्टी बिगार्नु हुँदैन। र उहाँहरू जहाँ छ त्यतै बसुन् र हामी ल्याउँदैनौँ त्यो, तपाईँले एकदम ढुक्क हुनुहोस्। अनि उहाँहरूलाई हामी भिक्टिमाइज पनि गर्दैनौँ, नराम्रो भन्दैनौँ, जहाँ छ जस्तो छ त्यतै बसुन्, होइन, यतातिर चाहिँ नफर्कुन्। अनि हाम्रो पार्टीमा जति पनि तपाईँले दुःख गर्नु भएको छ, पछि अब गभर्मेन्ट फर्म गरेर तपाईँहरूसँग सल्लाह गरेर तपाईँहरूलाई पनि मान सम्मान इज्जत सबै दिएर राख्ने म तपाईँलाई वचन दिन चाहन्छु। र मेरो माया विश्वास र आस्था तपाईँहरूमाथि छ। र अब 2 तारिकको काउन्टिङमा सबै लागि पर्नुहोस्। त्यसो भए त गभर्मेन्ट फर्म भइन्जेलसम्म तपाईँहरू एकदम तपाईँहरूले पनि साथ दिनुहोस्। अनि गभर्मेन्ट फर्म हुँदा सबैको एमएलए हाम्रो 26 जिल्लामा 26जना नै मन्त्री होस् भन्ने सबैलाई लाग्छ, तर तपाईँहरूले पनि बुझिदिनु पर्यो कि 12 जनाभन्दा बेसी मन्त्री हुँदैन र 12 जना चाहिँ मन्त्री, तर मन्त्री नहुनेहरू जति एमएलए हुन्छ त्यो मन्त्रीभन्दा कम पनि हुँदैन, तर पावरफुल हुन्छ। अनि यसपालिको हाम्रो सरकारमा जुन खालको हामी अब काम गर्दैछौँ जनताको लागि, अनि एमएलए मन्त्रीहरूले राम्ररी यो पाएको पावरलाई चाहिँ युज गरेर जनताको सेवा गर्नुभयो भने यहाँ जम्मै हाम्रो क्यान्डिडेटहरू चाहिँ म जस्तै पर्मानेन्ट एमएलए हुन्छ, पर्मानेन्ट एमएलए हुन्छ। कतिखेप एमएलए हुने, कतिखेप मन्त्री हुने, एक दुईजना त सिएम पनि हुन्छ। त्यस कारणले राम्रो छ है। अब हाम्रो सिक्किममा भन्छ चिङ्गुवा राम्रो छ। अनि हाम्रो एसडिएफ गभर्मेन्ट चाहिँ आएपछि चाहिँ म तपाईँलाई भन्छु है, यो त लगातार जान्छ है, म चाहिँ लगातार जान्न, एसडिएफ सरकार जान्छ लगातार। र तपाईँले थाम्नु पर्यो, थाम्नु पर्यो। म चाहिँ यो अब सरकारमा आएपछि तपाईँहरूको लागि, सिक्किमको लागि चाहिँ जग चाहिँ बलियो बनाएर म छोड्छु, जग चाहिँ बलियो बनाएर तपाईँलाई जिम्मा लाउँछु युवाहरूलाई। त्यस कारण युवाहरूले पनि अब पुरा एसडिएफ पार्टीलाई चाहिँ अब तपाईँले थाम्नु, सपोर्ट गर्नु। जम्मै हाम्रो यो 32 जना एमएलए को क्यान्डिडेट छ, एमपी छ, तपाईँले पार्टीले तपाईँलाई टिकट दिएको छ, दिएको होइन? यहाँले टिकट पाएन त, यहाँ कति खुसी हाँस्दै ताली लाउँदैछ। तपाईँले टिकट पाएको छ, यो जम्मै साथीहरूले तपाईँलाई सघाएको छ, तपाईँहरू जितेर आउनु हुँदैछ, एमएलए हुनुहुँदैछ, इतिहास बनाउनु हुँदैछ।
पोलिटिक्समा तपाईँको फर्स्ट स्टेप हो। तपाईँहरू पार्टीप्रति कृतज्ञ बन्नुहोस्। अब पार्टीलाई योगदान दिने तपाईँको पालि आयो, हो कि होइन भन्नुहोस् त? पार्टीको लागि पुरा कदम बलियो टेक्नुहोस्। त्यो तपाईँहरूबाट म आशा गर्छु। म बहुत लामो पोलिटिक्स गरेको हो, मैले जिन्दगी नै पोलिटिक्समा दिएको छु र तपाईँहरूले बुझ्नुहोस्। म त अब मैले भनिसकेको छु, युवालाई जिम्मा लाउँछु मैले भने। भोलि मैले जब जिम्मा लगाएपछि त हामीलाई एउटा सिएम पनि चाहिन्छ, मन्त्री चाहिन्छ, फेरि मन्त्री पछि मन्त्री चाहिन्छ। यहाँ अहिले हुने साथीहरू जम्मै कहाँ बस्छ? हिजो साहब कहाँ लामो गर्छ? यहाँ पनि बा म सँगसँगै छोड्ने हो दार्जिलिङ। अनि अर्को चाहिएन, यहाँ हाम्रो हिस्सेको प्रति चाहिहाल्यो त अर्को। अन्त को चाहिँ हुन्छ उसको बदली? जो चाहिँ यो पार्टीलाई थाम्छ उही हुन्छ नि। त्यस कारणले तपाईँहरू यहाँ बस्नेहरू कोही कोही हरेस नखानु है। अहिले यहाँ हामी छौँ, तपाईँको पालि आउँदैछ आउँदैन हो, हाम्रो बादमा तपाईँको पालि। अनि 2029मा त नि यहाँ त 11-12 जना केटीहरू पो हुन्छ यहाँ। त्यस कारण तपाईँले पुरा पार्टी थाम्नु है। म जिम्मा लगाएँ पार्टी पुरा। 2 तारिक पुरा जिम्मा लिनुहोस्, पार्टी हुँदैछ। अनि 2 तारिक हामी मैले भनिहालेँ, फेरि भन्छु, त्यही दिन हामी चाहिँ क्लेम गर्छौँ माथि गभर्मेन्ट फर्म गर्ने। त्यहाँदेखि अब गभर्नरको प्रेरोगेटिभ हुन्छ, हामीले कति बेला बोलाउँछ होइन ओथ खानुको लागि। र यो सबै मैले भने। अब बहुत बहुत धन्यवाद।